नमस्कार साथीहरू, आज चाहिँ नेप्से अल्फा चलाउँदा चाहिँ मैले सस्तो सेयर भन्ने चाहिँ यहाँ देखेँ। सो तपाईँले पनि देख्नुभयो होला, यो चाहिँ मलाई के भएको अथवा यो चाहिँ के रहेछ भन्ने जान्ने जिज्ञासा लाग्यो। सो यो म तपाईँहरूलाई चाहिँ भन्ने छु के रहेछ भनेर। सो म पनि नयाँ छु है त, मैले पनि केही गरिरहेको छैन, के चाहिँ रहेछ यो भनेर चाहिँ म वास्तविकमा चाहिँ भन्न गइरहेको छु। सो सस्तो सेयरमा चाहिँ मैले क्लिक गरेँ है त। यहाँ तपाईँले पनि सस्तो सेयर, अब यहाँ लगइन रजिस्टर, अब रजिस्टर विथ गुगल भनिरहेको छ, मलाई सजिलो हुन्छ गुगलबाट। सो म गुगलबाट चाहिँ रजिस्टर गर्न गएँ। सो यहाँ हाम्रो चाहिँ यहाँ मैले गएँ, क्लिक गरेँ अलरेडी चाहिँ तपाईँले चाहिँ रजिस्टर गरेर नामहरू राख्न सक्नुहुन्छ। ओहो भनेपछि please make payment to continue to सस्तो सेयर। ओहो भनेपछि त यो त पैसा पो लाग्ने रहेछ त, गाह्रो भयो। 3 महिनाको 3000, बाफ्रे बाफ्रे, लु भयो भयो, मलाई चाहिँ डर लाग्यो साथीभाइ हो। सो 6 महिनाको 6000 अनि 1 इयर्सको 10,000। ओहो लु लु लु, अब नेप्से यस्तो घट्दो क्रम छ। मैले यत्रो लगानी गरेर 3000, बरु योभन्दा त म टेक्निकल एनालाइसिस सिक्नेछु अथवा जिन्दगीभरको लागि त काम दियो। अब यसले त प्राइस कति बढाउने हो, अथवा यसले चाहिँ सस्तो सेयर भनेको त प्राइस रहेछ अथवा पैसाबाट पो रहेछ त साथीहरू। सो मलाई चाहिँ यो त्यति सन्तुष्टि चाहिँ लागेन है त। यो मैले भर्खरै सर्च गरेको, कोही पहिले हेरेको थिइनँ है, पहिले हेरेर चाहिँ गरिरहेको थिएन। सो जति सस्तो छ त्यति हामीलाई इनफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जति अहिले सस्तोमा दिइराखेको छ यो कम्पनीले, अब पछि पेमेन्ट सिस्टम निकाल्छ होला जहाँसम्म लाग्छ। पेमेन्ट निकालेपछि चाहिँ त्यसमा अब हेरौँ कुन चाहिँ सस्तो छ, हामी सस्तोतिर जानुपर्ने हुन्छ। सो अहिले घट्दो क्रममा, घाटा भइरहेको क्रममा चाहिँ यो चाहिँ मलाई चाहिँ ठिक त्यति साह्रो मलाई चाहिँ लागेन। यसो ओ भनेपछि नो नो लु लु बाबा म चाहिँ निस्केँ। सो तपाईँलाई कस्तो लागिरहेछ यो पेमेन्टको सिस्टम, कसैलाई राम्रो हुन्छ? तर यसमा सुविधा चाहिँ के के छ भन्ने पनि अलिकति विषय चाहिँ आयो है त। मैले त्यत्तिकै अब सुविधा चाहिँ जुन छ, जुन चाहिँ हामीहरूलाई चाहिँ अलरेडी थाहा छ है त, यी कुराहरू चाहिँ अलरेडी मलाई चाहिँ थाहा भएको कुराहरू छन्, जुन कुराहरू चाहिँ मैले चाहिँ अभियसली मैले चाहिँ आफैले पनि एनालाइसिस गर्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो अलरेडी के त्यस्तो लाग्दैन। जुनमा चाहिँ न्युज हेर्न सकिन्छ, इन्भेस्टर ट्र्याकिङहरू हेर्न सकिन्छ, मोडल पोर्टफोलियो हेर्न सकिन्छ, ग्लोबल स्टक आइडियाजहरू छ, इन्ट्रेन्सिक भ्यालुजहरू छ, यिनीहरू चाहिँ है ट्रेड अनि के भन्छ सेट अफ एन इन्डिकेटर्सहरूको चाहिँ के भन्छ चाहिँ ब्याकेट सेट हेर्न सकिन्छ होइन, स्क्रिनिङहरू कम्पेरिजन सुइटहरू चाहिँ हेर्न सकिन्छ। यो चाहिँ लगभग पनि मलाई चाहिँ चुकुल टाइपको जस्तै जस्तै बनाउन खोजिएको छ जस्तो लाग्छ। त्यति कम्पेयर चाहिँ नगरौँ, यसले चाहिँ हुन चाहिँ मजाले नै गरेको छ। सो म चाहिँ यसबाट चाहिँ बाई बाई टाटा हुन्छु। भर्सक यसमा अहिले हामीले खासै ध्यान नदिँदै बेटर हुन्छ कि जस्तो लाग्छ, जसको चाहिँ एकदम इन्कम छ होइन। सो आफूले सिक्न चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। के लाग्छ त्यो तपाईँको आफै विचार गर्नु होला। सो मैले यो थाहा थिएन है त, मैले थाहा थिएन, त्यही पनि तपाईँहरूले अघि मैले यसो हेर्दाखेरि चाहिँ यो सस्तो सेयर के रहेछ भन्ने विषयमा चाहिँ थोरै चर्चा गर्न थालेँ। मलाई चाहिँ त्यति साह्रो भ्यालुएबल चाहिँ लागेन है त। सो म चाहिँ यसमा चाहिँ पेड भर्जन चाहिँ गर्दिनँ। सो बरु पेड भर्जन गर्ने हो भने चाहिँ बरु एडभान्स चार्टहरू जुन फ्रीमा दिइरहेछ हामीलाई त, यो टेक्निकल एडभान्स चार्ट अनि अरू त आफूले गर्ने हो नि त, अर्काले भन्नुभन्दा पनि आफूले एकदम आफूले आफूलाई चाहिँ निखार्नु पर्ने हुन्छ जहाँसम्म लाग्छ। बरु टेक्निकलहरू सिक्नेमा चाहिँ पैसा इन्भेस्ट गर्नुहोस् होइन, सिक्नेतिर चाहिँ ध्यान दिनुहोस्, कसरी भएछ भनेर चाहिँ अलिकति त्यसमा मोडिफाई आफूले आफूलाई चाहिँ डेभलप गर्नुभयो भने चाहिँ पछि काम लाग्न सक्छ। तर यसरी चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। So thank you so much भन्न चाहेँ। मलाई चाहिँ ठिक लागेन, तपाईँलाई कस्तो लाग्यो है त त्यो चाहिँ कमेन्ट बक्समा गर्नु होला। सो यो चाहिँ मेरो आफ्नो पोइन्ट अफ भ्यू है त, मलाई चाहिँ ठिक लागेन, जुन फ्री भर्जनै छ त्यति भए मलाई इनफ हुन्छ। अब यो एक्स्ट्रा चाहिँ मैले सस्तो सेयर चाहिँ मैले चाहिँ सब्सक्राइब गरिनँ। Thank you so much for watching.